नेपाल भारत सीमा विवाद पुनः एकपटक उत्कर्षमा पुगेको छ। संसदमा उभिएर सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, नक्सा जारी मात्र होइन, मिचिएको जमिन फिर्ता लिएरै छाड्छौँ। बुधबार नेपालको नयाँ राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गर्दै भूमि व्यवस्था मन्त्री पद्म अर्यालले सरकारसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यका आधारमा नक्सा जारी गरेको बताइन्। तथ्य र प्रमाणहरू अनेक छन्, यद्यपि नेपाल भारत सीमा विवाद पेचिलो बन्दै गएको छ। कूटनीतिक नोट पठाउँदा नबोलेको भारत नेपालले अतिक्रमित भूमिलाई समेटेर नक्सा जारी गरेसँगै बोलेको छ। नेपालले बुधबार सार्वजनिक गरेको नयाँ राजनैतिक तथा प्रशासनिक नक्साप्रति भारतले आपत्ति जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले कूटनीतिक विज्ञप्ति जारी गर्दै नेपालको कदममा आपत्ति जनाएका छन्। श्रीवास्तवद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपालले सार्वजनिक गरेको संशोधित नक्सामा भारतीय भूभाग समेटिएको छ। नेपालले गरेको एकतर्फी कार्य कुनै ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। भारतले विज्ञप्तिमा थप भनेको छ, भूभागको यस्तो कृत्रिम विस्तारलाई भारतलाई स्वीकार हुने छैन। भारतको चेतावनीपूर्ण आग्रह छ, हामी नेपाल सरकारलाई भारतको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गर्दछौँ। भारतले लिपुलेक आफ्नो भूमि हो भनेर विज्ञप्ति र प्रचारबाजी गरिरहँदा उसको आगामी कदम के हुन्छ भन्ने विषयमा चासो बढेको छ। भारतीय सेना प्रमुख जनरल मनोज मुकुन्द नरवानेले नेपालले कसैको इसारामा लिपुलेकको मुद्दा उचालेको विवादास्पद अभिव्यक्ति दिएसँगै भारतको आगामी रणनीतिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर लोकराज बराल सीमा समस्या जटिलतातर्फ उन्मुख भएको तर्क गर्छन्। दुई देशले आफ्नो राजनीतिक र प्रशासनिक नक्सा राखेर वार्ता गर्नुको विकल्प नरहेको तर्क बरालको छ। टेबलमा बसेर दुवै देशले छलफल गर्नुपर्ने हुन्छ, किनभने दुवै देश आआफ्नै पोजिसन लिएर बसेका छन्, बराल भन्छन्। यसअघि 2 नोभेम्बर 2011 अर्थात् 2076 कार्तिक 16 गते भारतको नापी विभागले लिपुलेखसहित भूमि समावेश गर्न नक्सा सार्वजनिक गरेको थियो। सोही समयदेखि नै नक्साको जवाफ नक्साले दिनुपर्ने भन्दै जनआक्रोश बढेको थियो। यस्तै अघिल्लो महिना भारतीय रक्षा मन्त्रीले उत्तराखण्ड र चीनको मानसरोवर जोड्ने गरी बाटो उद्घाटन गरेपछि नेपालमा अझ तरङ्ग फैलिएको हो, जुन भूभाग नेपालको हो। सन् 2015मा चीन र भारतबीच लिपुलेक नाका खुल्ला गर्ने विषयमा सम्झौता हुँदा दुवै देशले नेपाललाई नजरअन्दाज गर्दाको परिणामको रूपमा आज देखा परेको विश्लेषण छ। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ नक्साको विकल्प र जवाफमा नक्सा नै भूमि फिर्ता गर्ने आधिकारिक आधारबिन्दु भएको तर्क गर्छन्। नेपालले जारी गरेको नक्साको विषयमा भारतले सरकारी स्तरबाट बुधबार मात्र प्रतिक्रिया देखाएको छ। तर भारतीय सञ्चारमाध्यमले चीनलाई दोषी देखाइरहेका छन्, जसको कम्पन बेइजिङसम्म पुगेको बुझ्नलाई गाह्रो छैन। सन् 2015बाट लिपुलेकको विषयमा प्रत्यक्ष संलग्नता देखाएको चीनले नेपालले जारी गरेको नयाँ नक्सा पश्चात आफ्नो चासो र रणनीतिक योजनालाई स्पष्ट पारेको बुझ्न कठिन छैन। त्यसो त यो भूभाग त्रिदेशीय रणनीतिक चासोको भूमि हो। 2015मा चीनले नेपालको उपस्थितिबिनै यहाँबाट भारतसँग कनेक्टिभिटीको लागि सहमति जनाएको थियो। त्यसकारण पनि चीनले त्रिदेशीय सीमाबिन्दु लिपुलेक विवादमा चासो देखाएको हो। लिपुलेकलाई समेटेर नेपालले राजनीतिक नक्सा जारी गरेसँगै चीनले नेपाल भारत सीमा विवादमा जटिलता थप्ने गरी एकपक्षीय काम नगर्न भनेको छ। चीनले त्रिदेशीय बिन्दुमा एकपक्षीय काम नहोस् भन्दै आधिकारिक धारणा मात्र गरेको छैन, नेपाली प्रतिनिधिलाई बोलाएर चिठी नै थम्याइसकेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले सञ्चारकर्मीहरूमाझ परिस्थिति जटिल बन्ने गरी एकपक्षीय कदम नचाल्न भनेका छन्। चीनका लागि नेपाली राजदूत टङ्कप्रसाद कार्की भारतको एकपक्षीय हेपा प्रवृत्तिलाई काउन्टर दिन चीनको धारणा आएको हुन सक्ने तर्क गर्छन्। चीनसँगको सीमा सम्झौता अनुसार 1 नम्बर सीमा स्तम्भ लिपु भन्ज्याङमा रहेको छ। भारत र चीन जोड्ने यही बिन्दुबाट मानसरोवर जाने बाटो बनाइएको हो। विज्ञहरूको तर्कमा यसैकारण पनि लिपुलेक विवाद त्रिपक्षीय बनेको हो। राजदूत कार्की भन्छन्, भारतले एकपछि अर्को एकपक्षीय रूपमा आफ्नो कदमहरू अघि बढाइरहेको छ। त्यो नाजायज हो भन्ने सेन्समा चीनको विज्ञप्ति आएको हो भन्ने म बुझ्छु।
भारतीय पक्षले उक्त मार्गबाट सैनिक प्रभाव विस्तार गर्न चाहेको छ। चीनसँग बढ्दो सीमा समस्या र सुरक्षाका कारण भारतका लागि उक्त भूभाग रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिएको छ। यस्तै चीनले पनि बाटो विस्तारको सम्झौतामा नेपाललाई नसोधी सहमति अघि बढाएकोले चीनको भावी रणनीति के हुन्छ भन्ने तर्क स्वाभाविक बनेको छ। पूर्व राजदूत कार्की चीनले नेपाल भारत सौहार्द सम्बन्ध स्थापित गर्न वार्ताको माध्यमबाट अघि बढ्ने भूमिका खेल्नुपर्ने तर्क गर्नुहुन्छ। उपलब्ध प्रमाणका आधारमा जे सत्य हो त्यसैको आधारमा समस्या समाधान गर्न भनेर चीनले भन्नु नै चीनको आगामी कदम हुन सक्छ। उनी भन्छन्, कसैको पक्ष वा विपक्षमा उभिएर चीनलाई फाइदा हुँदैन। भारतका लागि पूर्व राजदूत लोकराज बराल भने चीनसँगको समस्या नभएको तर्क गर्छन्। नक्सा जारी भएसँगै नेपालको क्षेत्रफलमा करिब 335 वर्ग किलोमिटर थपिएको छ। लिम्पियाधुरामाथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभागहरू स्पष्ट देखिएका छन्। कालापानीमा 2018 सालमा भारत चीन युद्धको बेलादेखि भारतीय सेनाको क्याम्प खडा गरिएको छ। तर सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धिमा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख थियो। प्रमाणको रूपमा सन् 1860 मा तत्कालीन श्री 3 को सरकार र अङ्ग्रेज सरकारबीच भएको सम्झौतालाई लिन सकिन्छ। जुन सम्झौता अनुसार बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरिएको छ। त्यसबेलाको नक्साले लिम्पियाधुरालाई छुटाएको छैन। सन् 1875 मा जारी गरिएको नेपालको नक्सामा पनि यो भूभाग छुटाइएको छैन। त्यसो त 1995 सालमा लिम्पियाधुराका नागरिकले बाली बुझाएको प्रमाण नेपाल सरकारसँग छ। त्यस्तै लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाभी र कुटी गाउँका बासिन्दाको नामावली समेत नेपाल सरकारसँग प्रष्ट रूपमा छ। 2015 सालको आम निर्वाचनको मतदाता नामावली र 2018 सालको जनगणनाको तथ्याङ्क पनि सरकारसँग छ।